नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवरात्रको यस पावन समयमा हामीले देवी भागवतका पावन कथाहरूलाई श्रवण गरिराखेका छौँ। आजको यस खण्डमा हामीले देवी भागवत अन्तर्गतको सप्तम स्कन्धका कथाहरूलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्रीमद् देवी भागवत महापुराणको सप्तम स्कन्धमा राजा जनमेजयले भने, हे गुरुदेव व्यासजी, म ब्रह्माका मानसी सृष्टिका बारेमा केही कुरा जान्न चाहन्छु। तब व्यासजीले भन्नुभयो, हे राजन, विष्णुको नाभि कमलबाट उत्पन्न ब्रह्माले भगवतीको घोर तपस्या गरेर भगवतीबाट जगतको रचना गर्ने वरदान प्राप्त गर्नुभयो। ब्रह्माले सर्वप्रथम मानस पुत्रको रूपबाट सनकादि ऋषिहरू रुद्र, मरीचि, अंगिरा, अत्रि, वशिष्ठ, पुलह, क्रतु, पुलस्त्य, नारद, दक्ष र दक्ष पत्नी असिक्नी, बिरणी आदिको उत्पत्ति गराउनुभयो। दक्ष प्रजापतिले बिरणीको गर्भबाट पहिले हर्याश्व र पछि सबलाश्व नाम गरेका पुत्र उत्पन्न गरेर उनीहरूलाई योग्य सन्तान प्राप्तिका लागि तपस्या गर्न पठाए। तर तिनीहरूलाई नारदले बाटैमा बैरागी बनाइदिए। दक्ष प्रजापतिले रिसाएर नारदलाई श्राप दिए, हे नारद, तिमीले मेरा पुत्रहरूलाई भ्रष्ट पारिदेऊ, त्यसैले तिमीले पुनः गर्भमा वास गर्दै मेरै पुत्र भएर जन्मनु परोस्। दक्ष प्रजापतिको श्रापले एकपल्ट नारदले पुनः दक्ष पत्नी बिरणीको गर्भबाट जन्म लिनु पर्यो। नारदलाई श्राप दिएपछि दक्ष प्रजापतिले बिरणीको गर्भबाट 60वटी कन्याहरू उत्पन्न गरे। तिनीहरूमध्ये 13को कश्यपसँग, 10को धर्मसँग, 27को चन्द्रमासँग, 2को भृगुसँग, 4 4को अरिष्टनेमि र अङ्गिरासँग विवाह गरिदिए। यिनै दक्ष कन्याहरूका सन्तानबाट पछि यो पृथ्वी तथा सम्पूर्ण लोक ढाकिँदै गयो। राजा जनमेजयले भने, हे गुरुदेव, सूर्य एवं चन्द्रवंशी राजाहरूका बारेमा केही कुरा बताइदिनुहोस्। तब व्यासजीले भन्नुभयो, हे जनमेजय, देवताहरूमा श्रेष्ठ सूर्यलाई विवस्वान पनि भनिन्छ। विवस्वानबाट वैवस्वत मनुको जन्म भयो। वैवस्वत मनुको सन्तान परम्परामा अगाडि शर्याति नाम गरेका राजा भए। शर्यातिकी छोरीको नाम थियो सुकन्या। सुकन्याको विवाह नेत्र नै नभएका च्यवन मुनिसँग भयो। एक दिन छोरी सहित वन घुम्न गएका शर्याति राजा च्यवन मुनि भएका ठाउँमा पुगे। च्यवन मुनि माता जगदम्बाको ध्यान गरिरहेका थिए। उनको शरीर माटोको ढिस्को जस्तै देखिन्थ्यो र दुई ठाउँबाट ज्योति निक्लिरहेका थिए। सुकन्याले यो के होला बलिरहेको भनेर त्यो ज्योति भएको प्वालमा काँडाले घोचिन्। ज्योति निभेर रगत बग्न थाल्यो। ज्योति निस्किएको ठाउँ ऋषिको आँखा रहेछ। काँडाले घोचिएर ऋषिको आँखा फुट्यो। यस कुराले राजा र राजाका सबै सैनिकहरूको मलमूत्र रोकियो। छोरीको कर्म थाहा पाएर राजाले तुरुन्तै च्यवन मुनिसँग माफी मागे। ऋषिले मेरो आँखा फुटाउने छोरी मलाई नै देऊ, किनकि अब म केही गर्न नसक्ने भएँ। अब मलाई यिनैले सुरक्षा दिनुपर्दछ। सुकन्याको पनि राजीमा उनको विवाह च्यवनसँग भयो। राजाले मुनिलाई दाइजो दिन खोजे, तर असल कन्या नै सबैभन्दा ठुलो दाइजो हो भनेर मुनिले लिन मानेनन्। सुकन्याले पनि पितालाई भनिन्, हे पिताजी, अब म वनवासिनी भएकी छु, अतः यी मेरा वस्त्र र आभूषणहरू लैजानुहोस्। मलाई वृक्षका बोक्रा र मृग चर्म नै भए पनि पुग्दछ। यति भनेर सुकन्याले आफूले लगाएका गरगहना र सुन्दर वस्त्रहरू राजालाई नै दिइन्। उनले तपस्वीको वेशमा आफ्ना दृष्टिविहीन मुनिको सेवामा कुनै कमी हुन दिइनन्। एक दिन सुकन्या नदीमा स्नान गरेर आश्रमतिर आउँदै थिइन्। सूर्यका पुत्र अश्विनी कुमारहरूले उनको सतीत्वको परीक्षा गर्दै भने, हे सुन्दरी, तिम्रा पति दृष्टिविहीन छन्, त्यसैले हामी मध्ये एकलाई पतिका रूपमा वरण गर। त्यो समयमा सुकन्याले भनिन्, हे देवता हो, भगवान सूर्य समस्त कर्मका साक्षी हुनुहुन्छ र हजुरहरू उहाँकै पुत्र हुनुहुन्छ। अतः हजुरहरूले एउटी पतिव्रता नारीसँग यस्तो कुरा गर्न सुहाउँदैन। हजुरहरू यहाँबाट जानुहोस्, अन्यथा मैले श्राप दिनेछु। सुकन्याको दृढ पतिव्रता देखेर दुवै अश्विनी कुमारले भने, हे देवी, तिम्रो पतिव्रता धर्मबाट हामी प्रसन्न भयौँ।
हामी देवताका वैद्य हौँ, हामी तिम्रा पतिलाई सुन्दर हामी जस्तै युवक बनाइदिन्छौँ, तर तिमीसँग एउटा शर्त राख्दछौँ। जब तिम्रा श्रीमानलाई हामी जस्तै बनाइदिन्छौँ त्यो समयमा तिमीले आफ्नो पतिलाई चिन्नु पर्दछ। सुकन्याले पतिसँग सल्लाह गरेर अश्विनी कुमारको शर्त मन्जुर गरिन्। अश्विनी कुमारले च्यवन मुनिका पाखुरामा समाएर एउटा पोखरीमा डुबुल्की लगाएर बाहिर निस्कँदा तिनैजना एकै रूपका जवान भएर निस्किए। उनीहरूले एकै स्वरमा भने, हे वरवर्णिनी, अब हामी मध्ये एकलाई वरण गर। सुकन्याले पति चिन्न भगवती जगदम्बाको स्मरण गरिन्। ध्यानमा भगवतीबाट देवताहरू भुइँमा टेक्दैनन्, आँखा झिम्काउँदैनन् आदि सूक्ष्म ज्ञान पाएर युवक बनेका आफ्ना पति च्यवन मुनिलाई चिनेर वरण गरिन्। दुवै अश्विनी कुमार प्रसन्न भए। च्यवन मुनिले अश्विनी कुमारलाई भने, हजुरहरूले मेरो उपकार गर्नुभयो, म पनि हजुरहरूको उपकार गर्नेछु। आफूलाई उपकार गर्नेलाई प्रत्युपकार नगर्ने मनुष्यहरूलाई धिक्कार भनिन्छ। हजुरहरूको के इच्छा छ भन्नुहोस्। तब अश्विनी कुमारले भने, हे ऋषि, देवताहरूले यज्ञमा हामीलाई सँगै बसेर अमृत पान गर्न दिँदैनन्, हाम्रो उनीहरूसँगै बसेर अमृत पान गर्ने इच्छा रहेको छ। हजुरले यही हाम्रो इच्छा पुरा गरिदिनुहोस्। च्यवन मुनिले हुन्छ भनेर वचन दिए। एक दिन शर्याति राजा छोरीलाई भेट्न च्यवन मुनिका आश्रममा आए। उनले छोरीलाई नवयुवकसँग बसेकी देखेर यो के गरेकी भनेर सोधे। सुकन्याले हाँस्दै भनिन्, यी युवक तपाईँकै ज्वाइँ हुन्, अरू कोही होइनन्, च्यवन मुनि नै हुन्। यिनलाई अश्विनी कुमारहरूले युवक बनाइदिएका हुन्। छोरीका यस्ता कुरा सुनेर जुन राजाका मनमा ठुलो दुःख थियो त्यो सुखमा परिणत भयो। च्यवन मुनिले अश्विनी कुमारलाई दिएको वचन पुरा गर्न राजासँग यज्ञ गराउन अनुरोध गरे। राजाले हुन्छ भनेर यज्ञ सुरु गराए। यज्ञमा इन्द्रसहितका समस्त देवता, यक्ष, गन्धर्व, ऋषिमुनि तथा दुवै अश्विनी कुमार पनि उपस्थित भए। च्यवन मुनिले देवताहरूसँगै अश्विनी कुमारलाई पनि सोमरसको भाग दिए। यस कुराले देवराज इन्द्रले रिसाएर च्यवन मुनिलाई मार्नका लागि वज्र उठाए, तर मुनिले वज्रसहित इन्द्रको हातलाई स्तम्भन गरिदिए, यानि जहाँको त्यहीँ रोकिदिए। देवगुरु बृहस्पतिले इन्द्रलाई तपोबलयुक्त च्यवन मुनिका अगाडि तिम्रो केही लाग्दैन भनेर सम्झाए। इन्द्रले अश्विनी कुमारलाई आफूसँगै राखेर यज्ञको भाग दिन स्वीकार गरे। राजा जनमेजयले भने, हे गुरुदेव व्यासजी, मलाई बलरामकी पत्नी रेवतीको पनि कथा सुन्ने इच्छा रहेको छ। तब व्यासजीले भन्नुभयो, हे राजन, शर्यातिका पुत्र अनर्थ थिए। अनर्थका पुत्र भए रेवत। रेवतका 100 भाइ छोरा र एउटी छोरी थिइन्। छोरीको नाम रेवती थियो। रेवती विवाह योग्य भएपछि रेवत राजा छोरीको विवाह कोसँग गरौँ भनेर सोध्न ब्रह्मलोकमा गए। पुण्यात्मा तपस्वी र महापुरुषहरू सबै लोकमा जान सक्दछन्। ब्रह्मलोक पुगेर रेवतले ब्रह्मालाई प्रणाम गरेर छोरी रेवतीको विवाह कोसँग गरौँ भनेर सोधे। ब्रह्माले हाँस्दै भन्नुभयो, हे राजन, तिम्रो पृथ्वीको समय र मेरो ब्रह्मलोकको समय मिल्दैन। अब तिमी पृथ्वीमा पुग्दा तिम्रो युग त के 27औं चतुर्युगीको पनि अन्तिम द्वापर युग चल्दै गरेको हुनेछ, यानि कि 27 पटकसम्म त्यहाँनिर सत्य, त्रेता, द्वापर, कली बितिसकेका हुनेछन्। त्यहाँ श्री कृष्णका दाजु शेषावतार बलराम हुनुहुनेछ। तिमीले आफ्नी कन्या उनैलाई दिनु। राजा रेवत ब्रह्मलोकबाट फर्केर पृथ्वीमा आए। उनले पृथ्वीमा अर्कै अर्कै कस्तो कस्तो युग चलेको आफूले भनेका चिनेका कोही पनि नभएका सबै मनुष्यहरू अत्यन्तै ससाना भएका देखे। ब्रह्माजीले भने अनुसार उनले छोरी रेवती बलरामजीलाई दिएर आफू तपस्या गर्न हिँडे। व्यासजी भन्नुहुन्छ, हे राजन, रेवतकै वंशमा उत्पन्न राजकुमार विकुक्षीले श्राद्धको सामानलाई बिटुलो पारे। यस झोकमा राजा इक्ष्वाकुले उनलाई राज्यबाट निकालिदिए। त्यसपछि उनलाई ससाद पनि भनियो। पिताको मृत्युपछि उनी नै राजा भए। उनका काकुत्स्थ नाम गरेका छोरा भए, जसलाई इन्द्रवाह वा पुरञ्जय पनि भनिन्छ। एकचोटि देवताहरू युद्धमा दैत्यबाट पराजित भएर भगवान विष्णुका शरणमा गए। भगवानले उनीहरूलाई काकुत्स्थ कहाँ जानु भन्नुभयो। देवताहरूले काकुत्स्थ भएका ठाउँमा गएर आफ्नो रक्षाका लागि आग्रह गरे। काकुत्स्थले इन्द्र मेरो वाहन बन्छन् भने म रक्षा गर्छु भने। हुन्छ भनेर इन्द्र उनको वाहन बन्न वृषभ यानकी साँडेका रूपमा प्रकट भए। त्यही वृषभको ककुद अर्थात् जुरामा बसेर राजाले युद्ध गरेका कारण उनको नाम काकुत्स्थ, इन्द्रलाई वाहन बनाएका हुनाले इन्द्रवाह तथा दैत्यहरूलाई पुरलाई जितेका हुनाले उनको नाम पुरञ्जय पनि रहन गयो। यसै वंशमा अगाडि युवनाश्व राजाले आफ्नै पेटबाट पुत्र पैदा गरेका थिए। राजा यौवनाश्वको पहिले सन्तान थिएनन्। उनले सन्तान पाउन गुरुजनहरूद्वारा यज्ञ गराए। त्यस यज्ञमा राजालाई पुत्र प्राप्त गराउन गुरुहरूले औषधिलाई जलमा मिलाएर वेदको मन्त्रले अभिमन्त्रित गरी तयार गरेको एक कलशको स्थापना गरे। यज्ञ समाप्तिको रात्रि राजालाई अत्यन्तै प्यास लाग्यो र उनले अन्यत्र पानी नभेटेर त्यसै कलशको जल पिइदिए। औषधिलाई मन्त्रले अभिषिक्त गरेको जलको प्रभावले राजाले नै गर्भधारण गरे। गर्भ पूर्ण भएपछि गुरुले राजाको दाहिने कोख चिरेर एउटा पुत्र उत्पन्न गराइदिए। देवताहरूको कृपाले राजाको पनि मृत्यु भएन। त्यहाँ उपस्थित सबैले कराउँदै भने, अब यस बालकले कसको दुध पिउँछ? इन्द्रले त्यहाँ आएर भने, मान्धाता अर्थात् मेरो पान गर्दछ। यति भनेर इन्द्रले आफ्नो औँला बालकका मुखमा राखिदिए। इन्द्रले मामधाता अर्थात् मेरो पान गर्छ भनेका कारण त्यस बालकको नाम मान्धाता राखियो। मान्धाता पछि गएर बलवान राजा भए। राजा जनमेजयले भने, हे गुरुदेव, सत्यव्रत राजाको नाम किन त्रिशङ्कु भयो र उनले कस्ता कर्म गरे? तब व्यासजीले भन्नुभयो, हे राजन, मान्धाताकै वंशमा अगाडि गएर अरुण नाम गरेका एउटा राजा भए। उनका छोरा राजकुमार सत्यव्रतले उद्दण्ड भएर कुनै अर्कै पुरुषसँग विवाह गर्न लागेकी कन्याको हरण गरे। यस कुराले रिसाएका अरुणले वशिष्ठको सल्लाह अनुसार सत्यव्रतलाई राज्यबाट निकालिदिए। सत्यव्रत वशिष्ठसँग रिसाउँदै वनतिर लागे। एकपटक विश्वामित्र ऋषि आफ्नी पत्नी र छोराहरूलाई अयोध्यामै राखेर तपस्या गर्न कौशिकी नदीका किनारमा गएका थिए। त्यसै बेला इन्द्रको रिसले अयोध्यामा पानी नपरेर हाहाकार मचियो। त्यसै बेला विश्वामित्रकी पत्नीले माहिलो छोरो बेचेर अरू बालकको पालन गर्ने विचार गर्दै माहिलो छोराको घाँटीमा कुशको डोरीले बाँधेर बेच्न हिँडिन्। उनलाई राजकुमार सत्यव्रतले बाटामा भेटेर विश्वामित्र नआउन्जेल उनको पालन गर्ने व्यवस्था मिलाइदिए। गलामा कुशको डोरीले बाँधिएका ती बालकको नाम पछि गालव रहन गयो। उनी ठूला तपस्वी भएपछि राजा अरुण तपस्या गर्न वन गए। उनको अनुपस्थितिमा अयोध्याको रक्षाको भार गुरु वशिष्ठले लिनुभयो। एक दिन सत्यव्रतबाट अन्जानमा गुरु वशिष्ठको गाईको वध भयो। वशिष्ठले रिसाएर सत्यव्रतलाई गाईको वध, विप्रभार्याको हरण तथा पिताको कोप यी तीन कारणले निधारमा तीन चिन्ह धारण गरेर पिशाच बन्ने श्राप दिनुभयो। त्यसपछि सत्यव्रतलाई नै त्रिशङ्कु भन्न थालियो। वशिष्ठको श्रापबाट मुक्ति पाउन सत्यव्रतले कुनै मुनिद्वारा दीक्षा लिएर भगवतीको व्रत बसे। व्रत सकेर हवन गराउन खोज्दा ब्राह्मणहरूले उनलाई पिशाच भन्दै हवन गर्न मानेनन्। सत्यव्रतले अब मैले बाँच्नुभन्दा मर्नु ठिक भनेर भगवतीको स्मरण गर्दै अग्निकुण्डमा होमिन लाग्दा भगवतीले उनलाई रोकेर पिशाच जुनीबाट मुक्ति तथा भविष्यमा उनी नै राजा बन्ने वरदान दिनुभयो। यता नारदबाट यी सबै कुरा थाहा पाएर अरुणले सबै भाइ भारदारहरूको सल्लाह अनुसार सत्यव्रत सुध्रिएको र देवीको भक्त भएको कारणले उसलाई नै अयोध्याको राजा बनाएर नीतियुक्त वचन सुनाए। त्यो समयमा अरुणले भने, हे पुत्र, अहिलेसम्म जे भए पनि अब सदा धर्ममा बुद्धि लगाउनु, दुष्टहरूको सङ्गत नगर्नु, धर्मका यज्ञहरूमा सधैँ सामेल हुनु, महर्षिहरूको सत्कार गर्नु, जुवा त्यस्तै गरेर वेश्यावृत्ति र खराब श्रवण नराम्रो कुराहरू हुने ठाउँबाट बच्नु, कसैको पनि अनादर नगर्नु, गुरुजनहरू र गाईलाई कहिल्यै पनि दुःख नदिनु। छोरालाई यति उपदेश दिएर राजा अरुण आफ्नी पत्नी सहित जङ्गलतर्फ तपस्या गर्न लागे। व्यासजीले भन्नुहुन्छ, हे राजन, त्रिशङ्कुले धेरै समयसम्म राज्य सञ्चालन गरे। त्यसपछि पुत्र हरिश्चन्द्रलाई राज्य सुम्पिएर वशिष्ठसँग आफूलाई सशरीर स्वर्ग पुर्याउने यज्ञ गराउनु भने वशिष्ठले त्यस्तो नहुने भन्दा उनले अरू नै गुरुजन लगाएर यज्ञ गराउँछु भने वशिष्ठले उनलाई त्यस्तो यज्ञ गरेर पनि स्वर्ग नजाने तथा चाण्डाल बन्ने श्राप दिए। श्रापले त्रिशङ्कु चाण्डाल बनेर भगवतीको स्मरण गर्दै वनैमा घुम्न लागे। त्यसै समय तपस्या समाप्त गरेर आएका विश्वामित्रले पत्नीबाट त्रिशङ्कुले आफ्नो परिवारमाथि गरेको गुण र अहिले आफूलाई पहिले आफूलाई रक्षा गरेको र अहिले उनी फेरि चाण्डाल बनेको थाहा पाए। त्रिशङ्कुलाई श्रापबाट मुक्त गर्ने विचार गरेर विश्वामित्रले वनमा गएर त्रिशङ्कुलाई भने, हे राजन, मैले तिमीलाई के सहयोग गर्नुपर्छ भन। त्रिशङ्कुले प्रेतत्वबाट मुक्ति होस् र म सशरीर स्वर्ग जान पाऊँ भनेर भने। त्यसका लागि विश्वामित्रले यज्ञ गराउन खोजे। उनी कौशिकीका तटमा गएर तपस्या गरेर फर्किएका थिए, तर उनलाई गराउन खोजेको यज्ञलाई वशिष्ठले रोकेका कारणले गर्दा कुनै पनि गुरुजनहरू त्यो यज्ञमा आएनन्। विश्वामित्रले रिसाएर आफ्नो तप एवं गायत्रीको जपबाट आर्जित पुण्यको प्रभावले हातमा जल लिएर छर्कँदै त्रिशङ्कुलाई सिधै स्वर्ग जाऊ भने। त्रिशङ्कु पक्षी जस्तै गरेर स्वर्गतर्फ उड्न लागे। चाण्डाल वेशको मान्छे स्वर्गतर्फ आउन लागेको देखेर देवराज इन्द्रले भने, हे घृणित कर्म गर्नेवाला चाण्डाल, त तलै झर्त किन यहाँ आएको छस्? इन्द्रले यति भन्नासाथ त्रिशङ्कु पृथ्वीतिरै झर्न थाले। झर्दा झर्दै उनले कराएर विश्वामित्रलाई पुकारे। विश्वामित्रले हात उठाएर त्यहीँ बस भन्दै आकाशको बीचमै रोकिदिए। त्यसपछि विश्वामित्रले नयाँ सृष्टिद्वारा अर्कै स्वर्गलोक स्थापना गरेर त्रिशङ्कुलाई स्वर्ग पठाउँछु भनेर तयारी गर्न लागे। इन्द्र डराए। उनले त्रिशङ्कुलाई पैशाच जुनीबाट मुक्त गराएर आकाशमै रहने व्यवस्था मिलाइदिए। विश्वामित्रलाई अर्को सृष्टि गर्नबाट रोके। त्रिशङ्कुपछि हरिश्चन्द्रले अयोध्याको राज्यलाई सञ्चालन गरे। राजा जनमेजयले भने, हे गुरुदेव, मलाई सत्यवादी राजा हरिश्चन्द्र र विश्वामित्रको कथा सुनाउनुहोस्। तब व्यासजीले भन्नुभयो, हे जनमेजय, पहिले वरुण यज्ञमा आफ्नो कुरा नमानेकामा विश्वामित्र हरिश्चन्द्रसँग रिसाएका थिए। एकपल्ट वशिष्ठले उनकै अगाडि सत्यवादी भनेर हरिश्चन्द्रको प्रशंसा पनि गरे। त्यसबेला विश्वामित्रले हरिश्चन्द्रको अब परीक्षा लिने भन्ने कुरा गरेर वशिष्ठले हुन्छ भनेर भने। एक दिन हरिश्चन्द्र राजा वनमा गएका थिए। त्यहाँ उनले रुँदै गरेकी एउटी कन्यालाई देखेर किन रोएकी भनेर सोधे। कन्याले भनिन्, हे राजन, मेरो नाम कामना हो। मलाई तपस्यारत विश्वामित्रको कामनाले पीडा दिइरहेको छ, त्यसैले म रोइरहेकी छु। ती कामनाको कुरा सुनेर हरिश्चन्द्रले विश्वामित्रले तपस्या गरेका ठाउँमा गएर प्रार्थना गरी उनलाई तपस्या बन्द गराएर घर फर्काइदिए। पहिले आफ्नो कुरा नमानेको र अहिले तपस्या बन्द गराएको तथा वशिष्ठसँग हरिश्चन्द्रको परीक्षा लिन्छु भनेको सारा कुरालाई याद गरेर विश्वामित्रले हरिश्चन्द्रको परीक्षा गर्ने विचार गरे। परीक्षाको घडी सुरु भयो। एक दिन एउटा बँदेलले आएर रक्षकले रोक्दा रोक्दै पनि हरिश्चन्द्रको उद्यान नष्ट गर्न लाग्यो। राजा आफै हातमा धनुष लिएर गए। बँदेल भाग्न लाग्यो। राजा पनि लखेट्दै पछि लागे। एक निर्जन वनमा पुगेर बँदेल अदृश्य भयो। राजा भोक र प्यासले व्याकुल भए। उनलाई कुन दिशामा आएको छु भन्ने पनि ज्ञान भएन। राजा अब के गरौँ भनेर चिन्ता गर्न लागे। केही पर एउटा सरोवर देखियो। राजा घोडाबाट उत्रिएर त्यहाँ गए। त्यहाँ एक वृद्ध ब्राह्मणको वेशमा विश्वामित्र बसेका थिए। राजाले ती गुरुलाई प्रणाम गरे। ती गुरुले सोधे, यहाँ किन आउनु भएको? राजाले भने, हे गुरुदेव, एउटा बँदेलको पछि लागेर म यहाँ आएको थिएँ, तर अहिले घर जाने बाटो भुलेँ। म अयोध्याको राजा हरिश्चन्द्र हुँ। यदि तपाईँलाई यज्ञका निम्ति धनको आवश्यकता छ भने अयोध्या आउनुहोला, म धन दिनेछु। ती गुरुले हाँस्दै नदीमा देखाएर भने, हे राजन, यो नदी अत्यन्तै पवित्र छ। यसमा स्नान गरेर पितृतर्पण गरी सर्वप्रथम आफ्नो सामर्थ्य अनुसार दान दिनुहोस्, त्यसपछि म बाटो देखाइदिउँला। राजाले नदीमा स्नान गरेर भने, हे गुरुदेव, तपाईँलाई हात्ती घोडा भूमि सुन जे चाहिन्छ भन्नुहोस्। ती गुरुले भने, हे राजन, मैले मागे जति दान दिनुहोस्। राजाले भने, अयोध्या आउनुहोस्, दिनेछु। गुरुले मायाका कुमार कुमारी उत्पन्न गराएर हरिश्चन्द्रलाई बाटो देखाउन पठाए। राजा दरबारमा आइपुगे। त्यसको केही बेरपछि ती ब्राह्मणको रूप लिएका विश्वामित्रले दरबारमा आएर हरिश्चन्द्रसँग भने, आफ्नो प्रतिज्ञा अनुसार मैले मागे जति दान दिनुहोस्। राजाले भने, हे द्विज, तपाईँको के अभिलाषा रहेको छ भन्नुहोस्। तब उनले भने, तपाईँले हात्ती घोडा रथ रत्न र सेनासहित सम्पूर्ण राज्य नै मलाई दान दिनुहोस्। राजाले कुनै चिन्तै नगरी भने, हुन्छ, यो सारा राज्य मैले तपाईँलाई दान दिएँ।
ती गुरुले भने, दान त पाएँ, अब मलाई दक्षिणा दिनुहोस्। दान दिइसकेपछि दक्षिणा दिनुपर्दछ। राजाले आश्चर्य मान्दै सोधे, कति दक्षिणा दिने? तब गुरुले भने, 2.5 भार सुन दिनु। राजाले भने, हे गुरुदेव, मैले सर्वस्व दान दिइसकेँ, यो राज्य नै तपाईँको भइसक्यो। अब म अन्यत्रै जान्छु, मसँग अहिले केही पनि छैन। जहिले मसँग त्यति सम्पत्ति हुनेछ तब मात्र मैले दक्षिणा दिनेछु। ती ब्राह्मणका रूपमा छल गर्न आएका विश्वामित्रसँग यति भनेर हरिश्चन्द्र पुत्र रोहित तथा पत्नी माधवीका साथमा नगरबाट बाहिर निस्कन लाग्दा सारा नगरवासीहरू रुन लागे। त्यसै बेला ती गुरुले आएर भने, हे हरिश्चन्द्र, पहिले आफूले कबुल गरेको स्वर्ण दक्षिणा दिएर मात्रै जाऊ। हे जनमेजय, विश्वामित्रका कुरा सुनेर राजाले भने, म सूर्य वंशमा उत्पन्न क्षत्रिय हुँ। जब मसँग धन हुन्छ तब दिन्छु, केही समय प्रतीक्षा गर्नुहोस्। तब ती गुरुले भने, तिम्रा सबै धन हरण भइसक्यो, अब कहाँबाट ल्याएर दक्षिणा दिन्छौ कि त सक्दिन भन, म छोडिदिन्छु। हरिश्चन्द्रले भने, हे देव, धैर्य गर्नुहोस्, म तपाईँलाई कबुल गरेको धन अवश्य दिन्छु। हामी वाराणसीमा आफूलाई बेचिएर तपाईँको दक्षिणा चुकाउनेछौँ। ती गुरुले राजासँग आज साँझसम्मको भाखा राखे। राजा पत्नी र पुत्रका साथैमा वाराणसी गए, जहाँ साक्षात् भगवान शिव र पार्वती विराजमान हुनुहुन्छ। हरिश्चन्द्रले काशीमा गएर गङ्गा स्नान गरे, देवता र पितृहरूको तर्पण गरे। त्यसै बेला ती ब्राह्मण रूपका विश्वामित्रले त्यहाँ आएर भने, चाँडो दक्षिणा देऊ, साँझ हुन लाग्यो। हरिश्चन्द्रले भने, केही समय बाँकी छ, चिन्ता नलिनुहोस्। अब हरिश्चन्द्र आफै त्यत्रो सुन कहाँबाट ल्याउँ भनेर चिन्ता गर्न लागे। त्यसै बेला रानी माधवी शैब्याले भनिन्, हे महाराज, चिन्ता नगर्नुहोस्, मलाई बेचेर सत्यको पालन गर्नुहोस्। रानीको कुरा सुनेर राजा मूर्छा परे। रानी पनि विलाप गर्न लागिन्। बालक रोहित पनि भोकले आत्तिएर, हे माता, हे पिता, मलाई भोक लाग्यो, भोजन दिनुहोस् भन्दै रुन लाग्यो। त्यसै बेला ती विश्वामित्रले त्यहाँ आएर ब्राह्मणका रूपमा आएर मूर्छा परेका राजा रानीलाई जल छर्केर बिउझाएर साँझसम्म प्रतिज्ञा गरेको दान नदिए श्राप दिन्छु भन्दै हिँडे। त्यसको एकैछिनपछि एउटा गुरु त्यहाँ आइपुगे। उनलाई देखेर रानीले भनिन्, हे राजन, मलाई यिनै ब्राह्मणलाई बेचेर धन प्राप्त गरी आफ्नो प्रतिज्ञा पुरा गर्नुहोस्। मैले तिनको सेवा गरेर तिनको घरमा भोजन बनाएर तिनका भाँडाहरू बर्तनहरू पखालेर मैले तपाईँको यो ऋणलाई चुक्ता गर्नेछु। पत्नीको कुरा सुनेर हरिश्चन्द्रले नगरका बीचमा गएर आँसुले भरिएका नेत्र र अवरुद्ध कण्ठले कराउँदै भने, हे बनारसवासी हो, तपाईँहरूले मैले तोकेको दाम दिएर मेरी श्रीमतीलाई दासी बनाउन लैजान सक्नुहुनेछ। कसैले तिमी को हौ र किन पत्नी नै बेच्न लाग्यौ भनेर सोद्धा राजा शिर निहुराएर भन्दथे, म अधम एवं क्रूर हुँ, त्यसैले यस्तो पाप कर्म गर्न लागिरहेको छु। विश्वामित्रले नै वृद्ध ब्राह्मणको रूपमा फेरि हरिश्चन्द्रकी पत्नी किनेर दासी बनाउन लागे। यो सबै विश्वामित्र र वशिष्ठको सम्झौतामा आधारित विश्वामित्रले हरिश्चन्द्र राजामाथि गरिएको परीक्षा थियो। बालक रोहित पनि आमा आमा भन्दै पछि लाग्यो। पहिले नाइ गरे पनि पछि रानीले ज्यादै आग्रह गरेकीले ती जो विश्वामित्र थिए अर्कै रूपमा आएका तिनले मूल्य दिएर राजकुमारलाई पनि किने। छुट्टिने बेलामा रानीले हरिश्चन्द्रको परिक्रमा गर्दै भनिन्, यदि मैले दान पुण्य हवन आदि गरेकी रहेछु भने त्यसको पुण्यले हाम्रो भेट चाँडै नै हुनेछ। यति भनेर रानी पुत्रसहित ती जो विश्वामित्र थिए ब्राह्मणको रूपमा आएका तिनैका पछि लागिन्। रानी गएको देखेर राजा अत्यन्तै विलाप गर्दै रुन लागे। ब्राह्मण जानासाथ ब्राह्मण रूप विश्वामित्र हरिश्चन्द्रका अगाडि आएर फेरि दक्षिणा देऊ भनेर कराउन लागे। हरिश्चन्द्रले भए जति प्राप्त गरे जति सबै धन दिए, तर पुगेन भन्दै उनी उफ्रन लागे। राजाले केही समय पर्खनुमा आफै बेचिएर ऋण चुकाउँछु भने। त्यसपछि ती विश्वामित्रले परीक्षा गर्ने उद्देश्यले यो अन्तिम पल्ट हो भन्दै सबै धन लिएर गए। विश्वामित्र गएपछि राजा शोक सन्तप्त भएर अब म के गरौँ भन्दै थिए। त्यसै बेला चाण्डालको रूप धारण गरेर एउटा धर्मका देवता त्यहाँ आए र चाण्डालले भन्यो, मलाई सेवकको आवश्यकता छ, तिमी मेरो सेवक बन्छौ।
तिम्रो मूल्य कति हो? तब हरिश्चन्द्रले भने, म चाण्डालको वृत्ति खान्न। त्यही समय ती अघिका जो विश्वामित्र थिए तिनी पनि त्यही ब्राह्मणको रूपमा आएर भने, तोकिएको दक्षिणा चाँडो देऊ, साँझ हुन लाग्यो। राजाले तिनको पाउ पक्रेर भने, हे मुनिवर, म चाण्डालको दास बन्नुभन्दा हजुरकै दास बन्छु, मलाई हजुरले नै राख्नुहोस्। ती जो ब्राह्मण थिए तिनले पहिले ल हुन्छ भन्दै हरिश्चन्द्रलाई किनेर दास बनाए। त्यसपछि दासले मालिकले भनेको जे पनि मान्नुपर्छ भन्दै चाण्डाललाई बोलाएर फेरि बेचिदिए। पहिले चाण्डालसँग किनिन चाहन्न भनेका जो हरिश्चन्द्र थिए, पछि उनै ब्राह्मणले आफ्नो दास बनाएर फेरि चाण्डाललाई नै बेचिदिएपछि फेरि उतै नै बेचिनु पर्यो। त्यसपछि ती विश्वामित्र जो ब्राह्मणका रूपमा आएका थिए उनले भने, हे राजन, मैले दक्षिणा प्राप्त गरेँ, आजदेखि तिमी मबाट मुक्त भयो। यति भनेर उनी चाण्डालबाट पाएको धन लिएर हिँडे। उनी गएपछि चाण्डालले हरिश्चन्द्रलाई पिट्दै घरमा लगेर कोठामा बन्द गरेर आफू सुत्यो। हरिश्चन्द्र पत्नी र पुत्रलाई सम्झँदै विलाप गर्न लागे। केही दिन अघिसम्मको त्यो सुन्दर स्वर्गीय राज्यको सञ्चालन गरेको राजालाई कस्तो दुःख आइलाग्यो भनेर चिन्तित भई राज्य नष्ट भयो, इष्टमित्र अलग भई आफ्नी स्त्री र सन्तान पनि बेची अहिले चाण्डालको कर्म गर्नु पर्यो। अहो, यो विधिको कस्तो विधान हो। राजा आफ्नो भाग्य सम्झेर दुखी भए। यसरी नै राजाले 4 दिन बिताए। पाँचौं दिन कोठाबाट निकालेर चाण्डालले उनलाई काशीको मसान घाटमा गएर मरेका व्यक्तिहरूको कात्रो उठाउने कामको जिम्मा दियो। राजा चाण्डाल बनेर मसान घाट गए। मसान घाट अत्यन्तै डरलाग्दो थियो। त्यहाँ जताततै आफन्त मरेको वियोगले रोइरहेकाहरूको क्रन्दन सुनिन्थ्यो। त्यहाँ गएर राजा मुर्दाको कपडा उठाउन लागे। त्यसै गरेर राजाले मसान घाटमा 1 वर्ष बिताए, तर त्यो समय उनलाई 100 वर्ष बिते झैँ लाग्यो। एक दिन ब्राह्मणका हातमा बेचिएका बालक रोहित वनमा गएर कुश, समिधा र पुष्प लिएर आउँदै थिए। उनलाई बाटैमा एउटा सर्पले डसेर मारिदियो। त्यो पनि विश्वामित्रले नै उनीहरूका परीक्षणका लागि गरेको एउटा सानो परीक्षा थियो। छोराको मृत्यु सुनेर रानी बिलौना गर्दै मूर्छित भइन्। आफ्नो छोरो हेर्न जान्छु भन्दा त्यो मालिकले पहिला घरका काम सकेर जा भनेर भने। रानीले रुँदै घरको काम सकेर मृत पुत्र भएका ठाउँमा गइन् र पुत्रको लासलाई छातीमा टाँसेर रुन लागिन्। हे पुत्र, तिमी कहाँ गयौ? मसँग आज किन बोल्दैनौ? पतिले मलाई बेच्नुभयो, फेरि पनि तिमीलाई हेरेर चित्त बुझाएकी थिएँ, तर आज मलाई छाडेर कहाँ गयो? रानी कतै पुत्र जीवितै पो छ कि भनेर उनको नाडी छाम्थिन्, कहिले मुखमा हेर्थिन्, कहिले छातीमा हात राखेर भन्थिन्, हे मेरो प्रिय पुत्र, उठ उठ। र कहिले फेरि भन्थिन्, हे बाबु, तिम्रो हातमा त राजा हुने चिन्ह छ भनेर ज्योतिषीहरूले भन्दथे। त्यो सबै बेकार भयो। यता रातको समयमा एक्लै विलाप गरेकी रानीहरूलाई देखेर चाण्डालका चौकीदारहरूले यसैले बालक मारे कि हो भन्दै घिसारेर चाण्डाल भएका ठाउँमा पुर्याएर सारा वृत्तान्त सुनाए। चाण्डालले हरिश्चन्द्रलाई बोलाएर रानीलाई मार्ने आज्ञा दियो। हरिश्चन्द्र र रानी दुवै एक अर्कालाई देखे, तर दुवै एउटाले त्यो चाण्डाल भएर गर्नु परेको काम र आफ्नो ख्याल नराखेको कारणले अनि अर्की उता दासी बनेर धेरै कर्महरू गरेको कारणले गर्दा पहिलेको रूप सबै उडेको कारणले गर्दा एक अर्कालाई चिन्न सकेनन्। हरिश्चन्द्रले चाण्डालसँग भने, हे चाण्डाल राज, स्त्रीको वध गर्नु निन्दनीय कर्म हो। मलाई अरू काम लगाउनुहोस्, यो काम म गर्न सक्दिनँ। दासले जे भने पनि मान्नै पर्छ भन्दै चाण्डालले हरिश्चन्द्रका हातमा रानीलाई काट्नका लागि तरबार राखिदियो। राजाले हातमा तरबार लिएर टाउको निहुराउँदै रानीलाई भने, बाले, म पापी हुँ, तिमी यहाँ बस। यदि मेरो हात स्त्रीवध गर्न समर्थ छ भने म तिमीलाई काट्नेछु। काटिन लागेका बेलामा रानीले भनिन्, हे चाण्डाल, मेरो छोरो मरेको छ, मलाई मार्नुभन्दा पहिले एकपल्ट उसको मुख हेर्न देऊ। पहिले म उसलाई घाटमा पुर्याएर दाह संस्कार गर्छु अनि मलाई वध गर्नु, मलाई काट्नु चाण्डाल बनेका राजाले हुन्छ भने। रानीले रुँदै बालकको लास बोकेर घाटमा आइन्। मृत बालकलाई देखिसकेपछि राजालाई पहिलेका कुराहरूको झलझली स्मृति भयो। उनले आफ्नो पुत्रलाई देखेर रानी र पुत्रलाई सम्झेर मृत बालक र त्यसकी आमालाई हेर्न लागे। रानी छाती पिट्दै भन्दै थिइन्, हे पुत्र, कुन पापको कारण मैले यस्तो दुःख बेहोर्नु पर्यो? यसको कारण मलाई थाहा भएन। हे राजन, म अभागीलाई छोडेर हजुर कहाँ हुनुहुन्छ? तपाईँको के दशा होला? हे विधाता, राज्य हातबाट गयो, तपाईँले स्त्री र पुत्रलाई समेत बेच्नु पर्यो, आफन्त भाइ भारदारहरूसँग अलग हुनु पर्यो। हे विधाता, तिमी कसरी यति धेरै निष्ठुर हुन सक्दछौ? यस्तो के गरेको? त्यसै बेला विश्वामित्रले हरिश्चन्द्र र ती शैव्या यानकी माधवी दुवैलाई आफ्नो मायाबाट मुक्त गरिदिएका थिए। चाण्डाल बनेका राजाले पत्नी र पुत्रलाई चिने। पुत्रको यो हालत र पत्नीको विलाप सुनेर राजा पनि मूर्छा परेर भूमिमा ढले। होस खुलेपछि अत्यन्तै विलाप गर्दै मरेको सन्तानको लासलाई छातीमा लगाएर रुन लागे। रानीले पनि चाण्डाल बनेका राजालाई चिनेर दैवलाई गाली गर्न लागिन्। उनले भनिन्, हे दयाहीन, मर्यादा रहित तथा निन्दनीय दैव, तँलाई धिक्कार छ। देवतुल्य महादानी नरेशका सबै ऐश्वर्य छिनेर पनि तैँले चित्त नबुझाएर अन्तमा चाण्डाल बनाइस्। रानीले चाण्डाल वेशधारी राजातिर फर्केर भनिन्, हे राजन, हामीले यो जो देखिरहेका छौँ त्यो सपना हो कि सत्य हो? यदि सत्य हो भने तपाईँ जस्ता धर्मपरायण व्यक्तिले पनि आफ्नो राज्य त्याग्नु पर्यो भने यहाँ धर्म, सत्य, सरलता र अहिंसाको के नै पो महत्त्व रहेछ र? राजाले लामो लामो श्वास फेर्दै आफूसँग घटेका सबै कुरा रानीलाई सुनाए। रानीले पनि राजाको कण्ठमा लपेटिएर रुँदै आफ्ना सबै भोगैहरू राजालाई सुनाइन्। अब परीक्षाको अन्तिम घडी थियो। रोहितलाई दाह गर्न करको रूपमा कात्रो चाण्डाललाई दिनुपर्ने भयो। कर नदिई हरिश्चन्द्रले दाह गर्न दिएनन्। रानीले लगाएको साडी आधा च्यातेर करको कात्रो भन्दै राजालाई दिइन्। रोहितलाई चितामा राखेर जलाउन लागियो। त्यसै बेला धर्मलाई अगाडि लगाएर सारा देवताहरू त्यहाँ प्रकट भए। विश्वामित्र पनि हर्षित भएर त्यहाँ आए। सबैले सत्यवादी हरिश्चन्द्र र उनलाई सत्यमा हिँड्न लगाउने रानी माधवीको जय जयकार गरे। आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। विश्वामित्रको माया सकियो। न त रोहित मरेको थियो, न कोही चाण्डाल भएको थियो, न कोही दासी भएकी थिइन्। सबै स्थिति सामान्य भयो। देवताहरूले हरिश्चन्द्रलाई स्वर्ग जाउँ भनेर भने। हरिश्चन्द्रले म यहाँ दासका रूपमा रहेको छु, मैले मेरा स्वामी चाण्डाललाई सोध्नुपर्छ भने। ती देवताहरूमा अगाडि अगाडि आएका धर्म नाम गरेका देवताले हाँस्दै भने, तिम्रो परीक्षा गर्न म नै चाण्डालहरूको राजा बनेर आएको थिएँ। तिम्रो राज्य खोस्ने र रानीलाई किन्ने ब्राह्मण जो थिए ती साक्षात् विश्वामित्र नै थिए। त्यसपछि रोहितलाई राज्य प्रदान गरेर हरिश्चन्द्र र रानी दुवै आफूहरूसँग जान चाहनेहरूलाई पनि साथमै लिएर स्वर्ग गए। हरिश्चन्द्र स्वर्ग गए, तर उनको यस पृथ्वी मण्डलभरि फैलियो। हरिश्चन्द्रको यश बढाउनैका लागि अथवा हरिश्चन्द्रको परीक्षा गरेर हरिश्चन्द्रको सत्यप्रतिको प्रतिष्ठालाई प्रमाणित गर्नका लागि, प्रतिज्ञालाई प्रमाणित गर्नका लागि यो सबै भएको थियो राजा जनमेजयले। यसपछि माता जगदम्बाले धारणा गर्नुभएको शताक्षी दुर्गा, शाकम्भरी आदि देवीहरूको उत्पत्तिको कथा सुन्न चाहँदा व्यासजीले भन्नुभयो, हे राजन, प्राचीन कालको कुरा हो। हिरण्याक्षको वंशमा एउटा दुर्गम नाम गरेको दैत्य उत्पन्न भयो। त्यसले देवताको बल वेदमा हुन्छ र वेद नष्ट भए स्वतः देवताहरू नष्ट हुन्छन् भन्दै वेद नष्ट गर्ने शक्ति प्राप्त गर्न ब्रह्माजीको तपस्या गर्यो। ब्रह्माजीले प्रसन्न भएर वरदान माग भन्दा वेद र देवताहरूसँग भएका सबै सिद्धिदायक मन्त्रहरू माग्यो। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। त्यसपछि त्यसले देवताहरूमाथि आक्रमण गर्यो। देवताहरू युद्ध गर्न असमर्थ भएर भागेर गुफाभित्र लुके। देवताहरूले गुफामै बसेर परम शक्ति स्वरूपा भगवतीको ध्यान गर्न थाले। वेदहरू लुप्त हुँदै गएपछि पृथ्वीमा पनि अकाल पर्न थाल्यो। त्यसको निराकरणका लागि गुरुजनहरू पनि जगदम्बिकाको आराधना गर्न हिमालयतर्फ लागे। देवता र गुरुजनहरूले प्रार्थना गरेपछि 100 आँखा युक्त भएर सबै आँखाबाट आँसु र हातबाट साग फलफुल आदि झार्दै भगवती प्रकट हुनुभयो। भगवतीका आँखाको आँसु र हातबाट झरेका साग फलफुलहरूले अकालका प्राणीहरू सबै तृप्त भए। त्यसपछि देवीलाई शताक्षी र शाकम्भरी पनि भनियो। देवता र गुरुजनहरूले देवीको स्तुति गरे। त्यसै बेला दुर्गम दैत्य देवीसँग युद्ध गर्न आयो। देवी र दैत्यका बीचमा घनघोर युद्ध भयो। अन्तमा भगवतीको बाण लागेर दैत्यको मृत्यु भयो। दैत्यको वध भएपछि सबै देवताहरूले भगवान विष्णु र शिवलाई अघि लगाएर भक्तिपूर्वक भगवतीको स्तुति गर्दै भगवतीको नाम दुर्गा, दुर्गम दैत्यलाई नाश गर्ने दुर्गा भनेर राखिदिए। जसले देवीका यी नामको श्रद्धापूर्वक उच्चारण गर्ला त्यसले भगवतीको कृपाले देवीकै लोकलाई प्राप्त गर्नेछ। राजा जनमेजयले भने, हे गुरुदेव, म हजुरका मुखबाट अझै भगवतीका महिमाहरू सुन्न चाहन्छु। तब व्यासजीले भन्नुभयो, एकपल्ट देवताहरूद्वारा पराजित हलाहल नाम गरेको दैत्यलाई वध गरेर विष्णु र शिवले लक्ष्मी र पार्वतीका अगाडि अभिमान गर्नुभयो। विष्णु र शिवमा अभिमान जागेको देखेर लक्ष्मी र पार्वती दुवै देवी उहाँहरूका माझबाट अन्तर्धान हुनुभयो। देवीहरूले छोड्न साथ विष्णु र शिव दुवै शक्तिहीन बन्न पुग्नुभयो। यस घटनाले चिन्तित ब्रह्माले आफ्ना पुत्रहरूलाई बोलाएर शिव तथा विष्णुको कल्याणका लागि पराशक्ति जगदम्बाको तपस्या गर्न हराउनुभयो। पिताको आज्ञानुसार ब्रह्माका पुत्रहरूले हिमालयमा बसेर माया बीज मन्त्रको जप गर्न लागे। उनीहरूको स्तुतिबाट प्रसन्न भएर देवी जगदम्बाले भन्नुभयो, हे मुनि हो, वरदान माग्नुहोस्। ब्रह्माका पुत्रले भने, हे माता, विष्णु र शिवले शक्ति प्राप्त गरून्, त्यस्तै हाम्रो कुलमा हजुरको जन्म होस्। हामीलाई हजुरले हजुरको जप ध्यान गर्ने तरिका सिकाइदिनुहोस्। देवीले भन्नुभयो, हे ब्रह्मपुत्र हो, मेरो शक्तिलाई अपमान गरेकै कारण विष्णु तथा शिवको शक्ति क्षीण भएको हो। अब मेरो कृपाले उनीहरू चाँडै फेरि शक्तिवान बन्ने छन्। गौरीले दक्षका घरमा र लक्ष्मीले समुद्रबाट जन्म लिएर शिव र विष्णुलाई पतिका रूपमा प्राप्त गर्नेछन्। मलाई प्रसन्न पार्ने मन्त्रहरूमा माया बीज ऐम नै प्रमुख हो। सम्पूर्ण जगत नै मेरो निवास स्थान रहेको छ। यति भनेर मणिद्वीप निवासिनी भगवती अन्तर्धान हुनुभयो। दक्ष आदि ब्रह्मपुत्रहरू ब्रह्मा भएका ठाउँमा फर्केर आए। भगवतीको कृपाले विष्णु तथा शिव स्वस्थ भए। त्यसको केही समयपछि दक्ष प्रजापतिका भवनमा एक दिन सबैले हेर्दा हेर्दै एक शक्ति सम्पन्न महान तेज उत्पन्न भएर त्यसले कन्याको रूप धारण गर्यो। ती कन्या सत्य स्वरूपा तथा ब्रह्मस्वरूपिणी भएकै कारण दक्षले तिनको नाम सती राखेर शिवलाई समर्पित गरे। जनमेजयले सोधे, हे गुरुदेव, शक्तिपीठहरूको उत्पत्ति कसरी भयो? तब व्यासजीले भन्नुभयो, एकपटक दुर्वासा ऋषिले भगवतीको माया बीज मन्त्रको जप गरी देवीलाई प्रसन्न पारेर प्राप्त गरेको प्रसाद माला दक्षलाई दिनुभयो। दक्षले त्यो माला सुत्ने ओछ्यानमा राखेर त्यसपछि आफ्नै स्त्रीसँग प्रेमालापमा गयो। त्यस पापले दक्षका मनमा शिव र सतीप्रति द्वेषभाव उत्पन्न भयो। एक समय दक्ष प्रजापतिले ठुलो यज्ञको आयोजना गरेर शिव र सती बाहेक अरू सबैलाई निमन्त्रणा गर्यो। बिना निमन्त्रणा पनि सतीदेवी शिवसँग जबरजस्ती बिदा लिएर दक्षका यज्ञमा गइन्। त्यहाँ दक्षले शिवको धेरै ठुलो निन्दा गर्यो। सतीले शिवको निन्दा सुन्न नसकेर आफ्नो धर्म देखाउँदै दक्षबाट उत्पन्न आफ्नो शरीरलाई अत्यन्तै पापयुक्त ठानेर पापीबाट प्राप्त भएको शरीर ठानेर त्यो शरीरलाई त्यागेर पुनः हिमालयका घरमा मेनकाका गर्भबाट जन्म लिइन्। सती भस्म भएपछि शिवले क्रोधरूपी अग्निद्वारा वीरभद्र र भद्रकालीलाई प्रकट गराएर दक्षको यज्ञ विध्वंस गराउनुभयो। सँगै दक्षको पनि वध गराउनुभयो। सबै देवताहरूले डराएर शिवको स्तुति गरे। शिवले प्रसन्न भएर बोकाको टाउको जोडेर दक्ष प्रजापतिलाई जीवित गराइदिँदै यज्ञलाई पुनः चलाइदिनुभयो। त्यसपछि शिव सतीको मृत शरीरलाई काँधमा बोकेर पत्नीको विरह देखाउँदै हिँड्नुभयो। यो देखेर भगवान विष्णुले माखो धनुष उठाएर बाणद्वारा सतीका अङ्गहरूलाई भेदन गर्न थाल्नुभयो। सतीका अङ्ग अङ्ग पृथ्वीमा जहाँ जहाँ खसे त्यहाँ त्यहाँ एक एक गरेर 108 शक्तिपीठहरूको उत्पत्ति भयो। शक्तिपीठ भएको ठाउँमा शिवले प्रकट भएर देवताहरूलाई भन्नुभयो, हे देवता हो, जसले सतीको अङ्ग पतन भएका स्थानहरूमा आएर श्रद्धाका साथ भगवती शिवाको आराधना गर्ला त्यसका लागि धर्म, स्वर्ग या मेरो शिवलोक कुनै दुर्लभ हुने छैन। ती स्थानहरूमा साक्षात् भगवती पराम्बा मेरा अङ्गमै विराजमान रहनेछन्। व्यासजी भन्नुहुन्छ, हे राजन, जसले प्रसन्न मनले शिवको नाम जप गर्दै त्यस्तै गरेर शक्तिपीठमा गएर पूजा, दान, हवन, श्राद्ध, तर्पण आदि कर्महरू गर्ला, त्यसका सम्पूर्ण पितृहरू हजारौं ब्रह्म वर्षसम्म ब्रह्मलोकमै निवास गर्लान्। साथै त्यस्ता भक्तहरू पनि संसार सागरबाट मुक्त भएर अन्तमा मणिद्वीप निवासिनी देवीको निवास लोकमै निवास गर्न पुग्दछन्। राजा जनमेजयले भने, हे गुरुदेव, मैले सुनेको छु तारकासुर दैत्यको प्रसङ्गमा हिमालयलाई देवीले आफ्नो विराट रूप देखाउँदै अनेकौं ज्ञान दिनुभएको थियो। म त्यो प्रसङ्ग सुन्न चाहन्छु। तब व्यासजीले भन्नुभयो, सती देवीले शरीर त्यागेपछि शिवका मनमा वैराग्य आयो र उहाँले एकान्तमा बसेर सती देवीको स्मरण गर्न लाग्नुभयो। त्यसै बेला तारकासुर नाम गरेको दैत्यले ब्रह्माजीको तपस्या गर्यो। उसले शिवपुत्रबाट मात्रै मारिने वरदान पाएर सम्पूर्ण भूमण्डलमा उत्पात मचाउन थाल्यो। यस कुराले डराएका देवताहरूले वैकुण्ठमा गएर भगवान विष्णुसँग भने, हे प्रभु, शिव वैरागी बन्नु भएको छ, उहाँका कुनै सन्तान पनि छैनन्। अब तारकासुरको वध कसरी होला? विष्णुले भन्नुभयो, हे देवता हो, भगवतीका शरणमा गएर उनैको आराधना गर, तिमीहरूको सबै कार्य सिद्ध हुनेछ। सबै देवताहरूले भगवतीको स्तुति गरे। चैत्र मासको शुक्ल पक्षको नवमी तिथिका दिन एक महान ज्योतिको रूपमा भगवतीले प्रकट भएर भन्नुभयो, हे देवता हो, गौरी नाम गरेकी मेरी शक्ति अहिले हिमालयका घरमा पैदा भएकी छन्। ती कन्यासँग शिवको विवाह गरिदिनु, तिमीहरूको काम सम्पूर्ण रूपमा बन्नेछ। देवीको वाणी स्वयं हिमालयले पनि सुने। उनले देवीसँग भने, हे देवी, म हजुरको विराट रूपको दर्शन गर्न चाहन्छु। भगवतीले हुन्छ लौ हेर भन्दै आफ्नो विराट रूप देखाउनुभयो। देवीको विराट रूप हजारौं प्रकारका ज्वालाबाट युक्त लामा लामा जिब्राहरूले बारम्बार ओठ चाटिरहेकी, आँखाबाट अग्नि निकालिरहेकी, नाना प्रकारका शस्त्र अस्त्रले सुसज्जित, हजार हात र हजार पाउ भएकी सूर्य समानकी तेजले युक्त थिइन्। देवीको यस्तो स्वरूप देखेर देवताहरू अत्यन्तै डराएर हाहाकार गर्न लागे। देवताहरूलाई भयभीत भएको देखेर कृपाकी सिन्धु जस्तै ती जगदम्बाले अभय मुद्राले युक्त मनोहर शान्त स्वरूपको दर्शन गराउनुभयो। त्यसपछि देवताहरूले नडराइकन देवीलाई प्रणाम गरे। हिमालयले देवीसँग ज्ञानयोगका कुरा सुन्न चाहँदा देवीले दिनुभएको ज्ञानका कुरा सुनाउँदै व्यासजीले भन्नुभयो, हे राजन, योग भन्ने कुरा स्वर्ग, मर्त्य र पातालमा खोजेर पाइने होइन। जीव र आत्माको मिलनलाई नै योग भनिन्छ। योगका छवटा विघ्नहरू छन्, काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य। योग सिद्धिका लागि यम, नियमासन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि आठवटा अङ्गहरू बताइएको छ। हिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, दया, सरलता, क्षमा, धृति, परिमित आहार र पवित्रता यानि कि शौच, यी 10 प्रकारका यमहरू मानिएको छ। यिनीहरू पनि एक प्रकारका नियम नै हुन्। त्यस्तै नियम पनि 10वटा रहेका छन्। तपः, सन्तोष, आस्तिक भाव, दान, देवताको पूजन, शास्त्र सिद्धान्तको श्रवण, लज्जा, सद्बुद्धि, जप र हवन, यी पनि नियमको पालना गरेर योगमा अगाडि बढ्नु पर्दछ। भद्रासन, वज्रासन, पद्मासन, स्वस्तिकासन र वीरासन गरेर मुख्य 5 आसन रहेका छन्। इन्द्रियहरू शरीरमै विचरण गर्दछन्। इन्द्रियलाई बलपूर्वक विषयबाट हटाउनुलाई प्रत्याहार भनिन्छ। एडी, घुँडा, गुदा, जाँग र गुप्तेन्द्रियलाई स्थिर राख्नु धारणा हो। मनलाई समाहित राख्नु ध्यान हो। जीवात्मा र परमात्मामा ऐक्यबद्धता हुनु समाधि हो। यसै गरी प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि आदि अष्टाङ्ग योगका लक्षणहरू हुन्। प्राणायाम आदिको अभ्यास गर्नाले साधक निश्चित रूपमा सिद्ध बन्दछ। स्थिर आसनमा विराजमान भएर योगयुक्त चित्तद्वारा निष्कपट भक्तिका साथ ध्यान गर्नाले जहाँ बसे पनि भगवानको दर्शन प्राप्त गर्न सकिन्छ। भगवान न तीर्थमा बस्नुहुन्छ न कैलाश या वैकुण्ठमा, उहाँ त केवल आफ्ना ज्ञानी भक्तको हृदय कमलमा निवास गर्नुहुन्छ। ज्ञान भन्ने कुरा योग्यलाई मात्रै दिनु पर्दछ, अयोग्यलाई होइन। जसले ब्रह्म ज्ञान प्राप्त गरेका छन् तिनीहरू धन्य हुन्। घरमा अँध्यारो भएमा घडा देखिँदैन, परन्तु बत्ती बालेपछि घडा देखिन्छ। त्यस्तै अज्ञान रहुन्जेल परमात्माको अनुभूति हुँदैन, ज्ञान भएपछि मात्रै हुन्छ। ओमकारलाई नै प्रणव भनिन्छ। यो धनुष हो। जीवात्मा बाण हो। ब्रह्मलाई त्यसको लक्ष्य मानिएको छ। ओमकारको जप रूपी धनुष चलाएर जीवात्मा रूपी बाणलाई ब्रह्मरूपी लक्ष्यमा पुर्याउनु पर्दछ। त्यसैले सबैले ओम मन्त्रको जप गर्नुपर्दछ। देवीले हिमालयलाई दिनुभएको भक्ति योगको कुरा सुनाउँदै व्यासजीले भन्नुभयो, हे राजन, मोक्ष प्राप्तिका लागि कर्मयोग, ज्ञानयोग र भक्तियोग गरेर यी तीन योग मार्गहरू प्रसिद्ध भए पनि सबैभन्दा सजिलो योग भनेकै भक्ति योग हो। गुणको भेद अनुसार भक्तिलाई पनि तीन भागमा बाँडिएको छ। डाह तथा क्रोधले युक्त भक्ति तामसी हो। नाम या आफ्नो मात्रै कल्याणको कामनाले गरिने भक्ति राजसी भक्ति हो। आफ्नो पाप पखाल्न आफूले गरेका सारा कर्म भगवानमा अर्पण गरेर वेदको आज्ञा अनुसार कर्म गर्दै भगवानलाई प्रसन्न पार्न गरिने भक्ति सात्विक भक्ति हो। सात्विक भक्तिले अन्त्यमा जीवात्मालाई पराभक्तिमा पुर्याउँदछ। अब पराभक्तिका बारेमा वर्णन गरिन्छ। नित्य भगवानका गुणहरूको श्रवण, नाम सङ्कीर्तन, एकचित्तता, कुनै प्रकारको कुभावना नहुनु, सामीप्य, साष्टि, सायुज्य र सालोक्य आदि मुक्तिको पनि कामना नगर्नु, देवी अथवा भगवानकै ध्यान गर्नु, सबै जीवमा देवीकै चिन्तन गर्नु, सम्पूर्ण प्राणीहरूमा देवीकै स्वरूप देखेर कसैसँग द्रोह भाव नराख्नु, देवीका स्थानहरूको दर्शन गर्नु, पूजन गर्नु, देवीका नाम कीर्तन, कथा र मन्त्रतन्त्रहरूमा श्रद्धा राख्नु, देवीका व्रतहरूमा उत्सव मनाउँदै नाचगान गर्नु आदिलाई नै पराभक्ति भनिन्छ। जसका हृदयमा जतिखेर पराभक्तिको उदय हुन्छ त्यतिखेर त्यसका सम्पूर्ण पापहरू नाश हुन्छन्। भक्तिको पराकाष्ठालाई सम्यक ज्ञान भनिन्छ र त्यो नै वैराग्यको सीमा पनि हो, किनकि ज्ञान प्राप्त गरेपछि भक्त र वैरागी दुवै स्वयं सिद्ध हुन पुग्दछन्। हिमालयले पृथ्वी तलमा रहेका भगवतीका दर्शनीय स्थल तथा भगवतीलाई प्रसन्न पार्ने व्रत उत्सवहरूका बारे जिज्ञासा गर्दा देवीले भन्नुभयो, हे पर्वतराज, दृष्टिगोचर हुने सबै स्थान मेरै स्थान हुन् भने सबै समय पनि व्रतका लागि योग्य नै हुन्छन्, तर पनि कतिपय मेरा प्रिय स्थानहरू रहेका छन्। ती स्थानहरूका बारेमा सुन। कोल्हापुरमा लक्ष्मी, मातृपुरमा रेणुका, विन्ध्य पर्वतमा विन्ध्यवासिनी, नील पर्वतमा नीलाम्बिका, चन्द्र पर्वतमा सिद्धकाली, श्रीनगरमा जाम्बू नदेश्वरी, श्लेष्मान्तकमा गुह्येश्वरी, चिदम्बरमा मीनाक्षी, वेदारण्यमा भगवती सुन्दरी, वैद्यनाथमा भगवती बगला, रुद्राक्षारण्यमा दन्तकाली, मणिद्वीपमा भुवनेश्वरी, कामाख्यामा त्रिपुरा भैरवी, काञ्चीपुरमा भीमा विमला, श्रीचन्द्रला र कौशिकी, एकाम्बरमा भगवती पराशक्ति आदि कैयौँ मेरा प्रमुख तीर्थहरू रहेका छन्। पुष्कर क्षेत्र भगवती गायत्रीको उत्तम स्थान हो भने अजमेरमा चण्डिका विराजमान छिन्। हे हिमालय, अब मेरो व्रतका विषयमा सुन। यी व्रतहरू स्त्री पुरुष दुवैले प्रयत्नपूर्वक गर्नुपर्दछ। शुक्रबार कृष्ण चतुर्दशी तथा सोमबार मेरो व्रत गर्नु। चैत्र र आश्विन महिनाका दुवै नवरात्रका व्रत मेरा लागि अत्यन्तै प्रिय रहेका छन्। यस्तै प्रकारले अन्य पनि नित्य तथा नैमित्तिक व्रतहरू रहेका छन्। जो मनुष्यले राग द्वेषबाट रहित भएर मेरो प्रसन्नताका लागि व्रतहरू गर्दछन् भने त्यस्ता भक्तहरूले सायुज्य पद प्राप्त गर्दछन्। त्यस्तै श्रावण महिनाको उत्सव पनि मलाई अति प्रिय छ। ती उत्सवहरूमा झुला सजाएर शयनोत्सव, जागरणोत्सव, रथोत्सव गर्ने, सुवासिनी स्त्रीहरूलाई भोजन गराउने, कुमारी कन्या बटुक र गुरुजनलाई भोजन गराउने गर्नुपर्दछ। देवीले भन्नुभयो, हे हिमालय, अब तिमी मलाई प्रसन्न गर्ने पूजा विधिका बारेमा सुन। मेरो पूजा बाह्य र आभ्यन्तर गरेर दुई प्रकारका हुन्छन्। बाह्य पूजा पनि वैदिक र तान्त्रिक गरेर दुई प्रकारका हुन्छन्। मूर्तिको फरकका कारण वैदिक पूजा पनि दुई प्रकारकै हुन्छन्। वेदको दीक्षाबाट सम्पन्न वैदिक गुरुद्वारा वैदिक र तन्त्रोक्त दीक्षा ग्रहण गरेकाबाटै मात्र तान्त्रिक पूजा गराउनु पर्दछ। मेरो पूजा पञ्चोपचार यानि कि पाँचवटा सामग्रीले षोडशोपचार अथवा 16वटा सामग्री अथवा भावोक्त आफूसँग जे छ सबैमा भावना मिसाएर पनि गर्न सकिन्छ। कामनापूर्वक यानि कि कुनै उद्देश्य राखेर पूजा गरेको भए मन्त्र र विधिको पनि ख्याल राख्नु अनिवार्य छ। तर कुनै निष्काम कर्म यानि कि कुनै पनि अपेक्षा नराखिकन भक्तिपूर्वक पूजा गरेको भए विधि र मन्त्र नआए पनि मलाई सम्झेर मेरो नाम मन्त्रको उच्चारण गर्दै पूजा गर्नुपर्दछ। स्तोत्र पाठ, देवी सहस्रनामको पाठ आदि गर्नु पनि उत्तम हुन्छ। पूजा प्रार्थना सिद्धिएपछि देवीसँग क्षमा माग्नुपर्दछ। भजन कीर्तन गर्दै मेरा विभिन्न उत्सवहरू गर्नुपर्दछ। हवन गरेर गुरुजन, कन्या र बटुकहरूलाई भोजन गराई दक्षिणा प्रदान गर्नुपर्दछ। दिन दुखीहरूलाई मेरै रूप सम्झेर भोजन गराउनु पर्दछ।
अन्तमा पुनः नमस्कार गरेर शास्त्रले बताएको विधिद्वारा विसर्जन गर्नुपर्दछ। मेरो सम्पूर्ण पूजा ह्रीं मन्त्रद्वारा सम्पन्न गर्नुपर्दछ। ह्रीं मन्त्रबाट अर्पित सबै पदार्थ मन्त्रद्वारा नै अर्पित गरेको समान हुन्छ, किनकि ह्रीं रूपी दर्पणमा म निरन्तर प्रतिबिम्बित रहन्छु। जुन मनुष्यले यस प्रकार मेरो पूजा गर्दछ त्यसका लागि सम्पूर्ण भोग सहज हुन्छ र मृत्यु पश्चात त्यसले मेरो लोकमणि द्वीपलाई नै प्राप्त गर्दछ। हिमालयसँग यति भनेर भगवती अन्तर्धान हुनुभयो। भगवतीले भने झैँ सबै देवताले हिमालयका घरमा गएर गौरीको विवाह शिवसँग गराए। शिव पार्वतीका पुत्रका रूपमा कुमार कार्तिकेयको जन्म भयो र कार्तिकेयले तारकासुरको संहार गरे। व्यासजीले भन्नुहुन्छ, हे राजन, पूर्व समयमा भगवतीले ब्रह्माका पुत्रहरूलाई दिनुभएको वचन अनुसार भगवतीले पार्वतीका रूपमा पुनः शिवलाई वरण गरिन् भने समुद्र मन्थन गर्दा समुद्र कन्याको रूपबाट उत्पन्न भएर लक्ष्मीले पनि पुनः भगवान विष्णुलाई नै वरण गरिन्। भगवती गौरी र लक्ष्मीको पुनः उत्पत्तिको कथा सँगै देवी भागवतमा 40 अध्यायले परिपूर्ण भएको सप्तम स्कन्धको कथाको पनि यही समापन हुन्छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद् देवी भागवत महापुराणको आजको प्रसङ्गमा सप्तम स्कन्धका कथाहरूलाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।